यस्तो बेलामा त यस्तो गरुङको भारी नबोकेको भए हुन्थ्यो बहिनी।
के हो भाउजू, यस्तो अवस्थामा पनि गरुङको गाग्री बोकेर हिँड्नु भएको छ, गाह्रो हुँदैन?
मेरी आमाले मलाई घाँस काट्न जाँदाखेरि जङ्गलमै जन्माउनु भएको रे। यस्तै फरियाको फेरोमा गुटु मुटु पारेर घाँसको डोकोमाथि राखेर ल्याउनु भएको रे। तपाईँ कुरा गर्नुहुन्छ तातो न छारोको।
तिमीले कुरामा त कसले जित्न सक्छ? अनि छोरी चाहिँ कहाँ गइन् नि? खोइ छोरी?
ओहो दारी बाबु, तँलाई त धेरै समयपछि पो गाउँतिर देखियो त, होइन? कहाँ हराएको थिइस् यत्रो समयसम्म?
म उता सहरतिर गएको थिएँ गोविन्द काका।
अर्को पनि खाऊ।
खान्न म, धेरै भयो, अघि पनि खाइसकेँ।
खाऊ न खाऊ।
धेरै भयो।
कानको जरपुटामा लागेछ क्यारे यार, भक्लकै ढल्यो त।
हो नि यार।
घरमा तपाईँ मात्र पनि त हुनुहुन्न नि, घरमा सासू छन्, ससुरा हुनुहुन्छ।
सासू ससुरा त हुनुहुन्छ नि नानी, सासू ससुरालाई काम गर्नु भन्नु भएन। बिचरी नन्द पनि आफ्नो घर बिग्रेर माइत आएर बस्नुभएको छ।
बिहे भइसकेको छोरी आफ्नो घर सम्हालेर नबसेर माइतमा आएर बसेको कसलाई मनपर्छ त?
बुहारी, बुहारी, बुहारी।